Happy 30K subscription.
ल ह्याप्पी 30K subscriber. नमस्ते, once again welcome back to my new video plus welcome back to my channel. अनि मेरो साथमा हुनुहुन्छ मेरो बहिनी, प्यारो बहिनी। बाई the title तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नुभएको छ आज चाहिँ के को बारेमा भिडियो रहनेछ भनेर। फर्स्ट सुरुमा के भन्न चाहन्छु भने म चाहिँ अहिले यहाँ काठमाडौँमा छु। Thank you so much everyone, मलाई यसरी माया गरिदिनु भएको छ। हामी चाहिँ अहिले 30K family हुन सफल भएको छौँ। Thank you everyone, यसरी नै माया सपोर्ट गरिदिइराख्नु होला। अनि साथसाथै मेरो बहिनी चाहिँ अब उड्नेवालामा हो कि नाइटको फ्लाइट चाहिँ भोलि हो। हामी आएको चाहिँ लगभग 3 दिन भएन नि, 3 दिन जति भयो। मैले चाहिँ भ्लगहरू स्टार्ट गरेको थिइनँ। आज भ्लग स्टार्ट गर्नुको रिजन चाहिँ हामी 30K पुग्यौँ नि त, मलाई अर्को जोस आइरहेको छ कि यहाँनिर। अनि क्यामरामा 50Kमा क्यामरामा रहनुभएको छ हाम्रो अस्मिताजी।
अब हामी 50K sure. प्लिज आफूलाई पनि देखाउनु अलिकति।
अनि म एकछिन देखाउँछु। अनि के हो भने के भन्न लाग्यो भने म चाहिँ उनीहरूको सरप्राइजले एकदम खुसी छु, म एकदम आभारी छु। मैले सोचेको थिएन कि म यहाँ बसेर म 30Kको केक चाहिँ एकदम आश गरिराखेको थिएँ धेरै मान्छेको तर्फबाट, तर पनि उसले ल्याइदियो, उहाँहरूले ल्याइदिनु भयो। म एकदम खुसी छु। Thank you so much, thank you so much.
उहाँहरूले।
त्यही अहिले चाहिँ हामी नानीको काम सानोतिनो यताउता पेपरको कामहरू, मेडिकलको कामहरू बाँकी रहेको छ, त्यो काम फिनिस गर्छौँ। त्यसपछि हामी कता जान्छौँ तपाईँहरूले लग्नेछौँ भन्न चाहन्छु। अन्तिमसम्म हेर्नुहोला।
भन्दा पनि हामीले हिजो खासमा सोचेको हिजोको राति राति हो के, अनि अनलाइन हेरेको ल हेर्नु न केक कति
सबैभन्दा पहिला मैले खाएँ।
कस्तो राम्रो।
राम्रो।
Thank you, thank you, thank you. भो म हाँसिरहेको। Thank you. सिसहरूले मलाई जान नदिनु भएको दमौली।
यस, तपाईँ बस्नुहोस् भने चाहिँ बुझ्दै नबुझ्नु।
पछि बिहान उठेर अरे
यदि म दमौली गएको भए बिहान नै केक ल्याउनु थियो।
पिट्दिने म त, म जानै दिन्थेन।
हामीले जानै दिन्थेन, हामीले हिजोदेखि जानै नदिने कामै नदिने
बेहोस हुने गरी पिटेर भए नि सुताएर राख्थेँ म।
बसिरहेको।
Happy 30K subscription. तर रोएन के, यो रोएन, हामीले रुवाउने भनेको रोएन भाइ, रोएन।
रोइरहेको के अस्ति मेरो 30K भनेर देखाइरहेको।
यो सबै यो सामानहरू उस देखेर चाहिँ इग्नोर गरिदिनु, यस्तो नसोच्नु, के भन्छ के पनि नसोच्नु होला, किनभने हामी चाहिँ यहाँ कपडा प्याकिङ गर्न लाग्दैछौँ।
ब्याकग्राउन्डलाई इग्नोर गरिदिनु।
अनि मेन कुरा अहिले चाहिँ हामी काठमाडौँमा छु। अनि मेरो 30K पुगेको, मलाई कसैले केही नभनेको के, मलाई कस्तो रिस उठेको, मलाई रिस उठेको, मलाई चित्त दुखेको, मलाई कस्तो धेरै आश थियो कि म घर भएको भए चाहिँ मेबी है भनेर जसले फोन गरेँ नि केक ल्याइदिने भनेको थियो, त त्यता छ, केक ल्याइदिने भन्यो त्यता छ, यस्तो रिस उठेर आउने। फाइनली मैले 30Kको केक काट्न पाएँ, म खुसी छु। अनि हाम्रो
बर्थडे होइन, 30K celebration. Subscribe
मलाई चाहिँ के शङ्का लाग्यो भने, मलाई यस्तै शङ्का लाग्यो कि ह्याप्पी बर्थडे नै भन्नुहुन्छ भनेर शङ्का लागेको थियो। साँच्चै सिरियसली ह्याप्पी बर्थडे।
भन्न बिर्सेँ मैले त ह्याप्पी बर्थडे भन्थेँ अघि।
दाइ ह्याप्पी बर्थडे होइन कि प्लिज फेरि once more, दाइ वान्स मोर ह्याप्पी।
please मेरो मोबाइल दाइ। भयो दाजु भयो।
त्यसरी
मैले सिद्धिहाल्छु नि भनेको।
तपाईँलाई प्लिज भ्लगर बन्छ भन्दा पनि।
काठमाडौँ घाँटी छ दाइ, आउनु, म राम्रो चाहिँ खुवाउँछु ल। नानी ए अस्मिता खाऊ त।
जति राम्रो होइन यही होइन र केक यति होइन र राम्रो नराम्रो जे होइन यति होइन र उस्तै होइन र।
तर डेन्जर मिठो रहेछ यो केक। अहिले चाहिँ हामी होटलबाट निस्केको। अनि होटलको नाम चाहिँ के छ भने न्यू लमजुङ बोरिङ ए न्यू लमजुङ 12 पोखरी गेस्ट हाउस छ कि।
12।
हामी चाहिँ त्यहाँ बसिराखेको छौँ अहिलेसम्म चाहिँ। अनि बेलुका चाहिँ मम्मीहरू नि आइपुग्नुहुन्छ। मेरो मम्मी होइन, मेरो मम्मी खै आउनुहुन्छ भने फिक्सै छैन। नानीको मम्मीहरू चाहिँ आउनुहुन्छ, मामाहरू आउनुहुन्छ। कस्तो छ छु हो र।
तर मगरहरूको के त्यस्तै जाने के है, अरूहरूको जस्तो न।
अँ टटर मट, अझै हाम्रो त टटर मट्ट जान्न भन न, कसै कसैको त ओ my God कस्तो टटपट टटमट्ट जान्छ।
अन्ताको जान्छ कहिले काहीँ।
ए कहिले त जिब्रै फर्किन्न भने किन हो?
ल है साथीहरू, हामी चाहिँ इनड्राइभ गरेर अब हिँड्न लागेको, पशुपति घुम्न जान लागेको चाहिँ होइन, तर पनि नानीको काम भएर जान लागेको हो।
पशुपति भन्नु, पशुपति नभन्नु।
काठमाडौँमा बसी खान गाह्रो छ साथीहरू।
सायद घुम्न पनि सक्छौँ हामी त्यतैबाट होइन?
म त लास्टै आत्तिछु कि, तर काठमाडौँमा बसेर साँच्ची हो, भोइसै चेन्ज भइसक्यो कि मेरो।
गर्मी त्यस्तै है।
गर्मी त्यस्तै, धुलो त्यस्तै, मान्छे त्यस्तै, भगवान्।
तर यहाँको मान्छे भन्दा साधन धेरै छ होला है यहाँ।
प्लिज मान्छे पनि छ।
ओ नो, म यता घाम पर्दैन भनेर यता बसेको त अझ मक्खबाट पर्दैन बसेको।
आज यहाँ त घाम लागेको छैन कि, अस्ति ए हिजो बसेको गाडीमा मलाई घाम लागेर अगाडि बसेँ, यही आत्तिको म त।
पर्दैन भनेर
My God, झन् गाडीमा हिँड्न नरुचाउने मान्छे नन गाडीमा हिँडिहा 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 भयो म त।
तपाईँलाई बानी पार्नलाई हो त।
ए नानी, मलाई त बानी त जापानै गाडीमा लिएर गयो नि, बानी नपरेकै हो कि मलाई त।
नपरेकै हो यसलाई त। हिँड्छ गाडीमा।
अझ यतिको त परेको नै हो, पहिला झन् कस्तो हुन्थ्यो त। साथीहरू हामी चाहिँ आइपुग्यौँ अहिले। हामी कहाँ अरे? तिलगङ्गा। यस्तो गर्मी हो साथीहरू, काठमाडौँ लास्ट गर्मी हो। कस्तो छ अरे काठमाडौँ?
काठमाडौँ कस्तो कस्तो विचित्रको काठमाडौँ, आमामामा, आउँदिनँ म यतै, हाम्रै गाउँ ठिक छ बरु।
कस्तो फिल हुन्छ नि यो काठमाडौँ आयो भने तिम्रो कस्तो फिल। छातै ओढेर हिँडिदिउँ क्या हो? अँ यार, रिसिङ पुर्याइदेऊ साथीहरू, हाम्रो गाउँ ठिक छ।
हो, उडाइदियो उडाइदियो,
छाता ओढेर हिँडिदिउँ क्या हो?
जाम ल। यहाँ यहाँ ओढ न ओढ, यस्तो
My God, कस्तो शीतल हो यहाँ त,
छाताबाट
छाता ओढेर शीतल भएको। त्यसलाई कति हतार छ, यसलाई जस्तो हतार कसलाई होला? नानी त लास्ट आत्तिने के, म फेरि जस्तो आत्तिने मान्छे होइन, चिलमा हो कि जे कुरा चिलमा। काठमाडौँ सहेन साथीहरू मलाई।
लिफ्टमा के छाता ओढेर गइदिने कि।
ओके साथीहरू, हामी चाहिँ अहिले मेडिकलबाट निस्किएर अब जाँदैछौँ बागबजार होइन, बागबजार जाँदैछौँ।
बागबजार जाँदैछौँ। अन्ताले हामीलाई दिलाको दिलाइ छ, मलाई साह्रै झ्याउ लाग्छ।
यस्तो झ्याउ लाग्यो नि मलाई, 2 घन्टै लाग्यो होला कि। म त लगभग त
प्लिज लागेन ल।
लाग्यो लाग्यो ल, 2 घन्टा त लाग्यो।
लाग्यो लाग्यो, म त सुतेँ पनि कि त्यहाँ एकछिन यसरी सुतेको अस्मिता गोदमा
हामी 1 बजे आइपुगेको थियौँ, 2 बजे भ्यायो, 1 घन्टा हो।
अगाडिको 2 हेरेर हुन्छ, पछाडि कति भइसक्यो?
निधाए पनि कसम से टाउको पनि दुख्यो, अझै काम सकिराखेको
प्लिज सिस्टर, अस्ति झन् धेरै परेको थियो आजभन्दा।
अँ खै के के गरेँ हिँड्या हिँड्या। म चाहिँ यस्तो पाराले विदेश जाँदिनँ है साथीहरू, म यहीँ बस्छु, नेपाल बनाउँछु म यहाँ। त्यही हो, अब उता गएर भेट्नेछ। मैले के अघि नै मेरो भ्लगमा नानीलाई भेटेको भनेर देखाएन, हाम्रो नानी चाहिँ यहाँ बस्छ नि त, डल्ली देखेछ कि देखेको छैन? अब यहाँबाट मैले हेलो हेलो त गरिरहेको छु। ओके, अब हामी यहाँबाट फर्किन्छौँ।
अस्ति यो पुग्छु होला कि।
हामी चाहिँ यहाँ लोकेसन हेरिराखेछौँ है, कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई एकैचोटि देखाउने छु।
यही हो कि
एकदम एक्साइटेड छौँ यो कुराको लागि चाहिँ। अन्त नानी छुट्नु भयो।
340 रुपियाँ रहेछ।
अहिले चाहिँ हामी नानीको कन्सल्टेन्सीबाट निस्केर कहाँ जान लागेको रे साथीहरू? जाउलाखेल जान लागेको। तर जाउलाखेल कुन ठाउँमा जान नभन्न नभन्न, अहिले डाइरेक्ट भिडियोमा हेर्नु होला।
कहाँ भन्नु, के गर्न जान लाग्छ
हामी चाहिँ त्यो कुराको लागि धेरै एक्साइटेड छौँ।
भन्नुपर्छ। आज धेरै छ कि सरप्राइज।
धेरै धेरै कुराहरूको सरप्राइज भइराखेको छु म। दाइको गाडी कस्तो राम्रो रहेछ।
सबैभन्दा हाम्रो ठुल दिदीको लागि सरप्राइज यो चाहिँ। बिचरा ठुल दिदी भिडियो हेरेर नरुनु ल भन्नु पर्यो।
सक्ट हुन्छ त्यो त, त्यो त सक्ट हुन्छ, रिस गर्छ, रिस लाग्छ त्यसलाई। अर्को नेक्स्ट टाइम आउने बेलामा पनि त्यसलाई लिएर आउने नि त।
लोया लोचो रहेछ कि फाइनली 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 हामी आइपुग्यौँ हो क्या आज।
यहाँ माथि लेखा, यहाँ माथि आइपुगेँ। किन आएको भनेर थाहा पाउनुभयो होला। Okay, let's move. Top फ्लोरमा हो के अरे, जाउँ।
अब चाहिँ हामी अलिकति ठाउँ मिलेन, त्यसैले अगाडि जान लाग्यौँ।
के गर्ने उही स्मोकिङ एरिया
उता
मलाई चाहिँ धुवा बढी लाग्यो,
यता त धुवा आउने रहेछ क्या बढी।
नखान्छु होला क्या।
यहाँबाट भ्यू चाहिँ दामी देख्ने रहेछ। प्रकारको छ।
साथीहरू भात खान आएको होइन, भात चाहिँ खाँदिनँ, भात नभएकै खाने हो। मलाई खानु मन लागेको चाहिँ यो हो कि खासमा यो तर यो लास्टै महँगो है त। अनि 18 आइटम्स त हामीले भ्याउन त गाह्रो हुन्छ नि त, 6 टु 8 पर्सनको लागि भनेपछि त हामीले त्यो त भ्याउन गाह्रो हुन्छ।
हाम्रो डबल चाहिन्छ फेरि मान्छेको।
किन नि तैँले के छैन भनेको? चिसोहरू केही नै खाँदिनँ किनभने थाहा छ नि साथीहरू, मलाई टन्सिल भएको छ। के खायो नि त? कम्प्लिमेन्टरीको लागि पानीपुरी आइसकेको छ। धन्यवाद। वाउ।
नो पानीपुरी।
भिडियो अन नगरेर साथीहरू यति बोलेँ म, यति बोलेँ, के बोलेँ?
लास्टमा
बोल्न त बोल्नु, के बोल्नु? म ट्राई गर्छु है।
मिठो त लास्ट गुलियो। घाँटी दुख्यो।
मैले दमौलीमा बेसरी खोजेको थिएँ अनि नपाएको थिएँ यो।
तर मिठो।
मलाई चाहिँ पुरै म्याङ्गोको खानु मन लाग्छ के।
कस्तो देख्दा पानीपुरी त्यस्तो मिठो छ जस्तो लाग्छ चाहिँ मलाई लागेन है।
खै हेर।
अनेस्ट रिभ्यू दिन्छौँ है हामी।
फाइनली हजुरहरूको खाजा आयो।
धन्यवाद हजुरलाई।
हेर्दै खाम खाम भइसक्यो।
वाह।
हाम्रै लागि हो।
हजुर हजुर, शोभा थापा मगर। हजुर। Okay, thank you, thank you. मेरो आज 30K पुगे कि सेलिब्रेसन गर्न आएको हामी। Okay okay.
Start गरौँ भयो मलाई। ओइ, हेर्दै अगाइसक्यो, कहाँबाट स्टार्ट गर्ने अब?
हाम्रो यहाँ टोटल कतिवटा आइटम छ साथीहरू?
19 छ होला।
अनुहार।
19, हामी आज
30K मा 30 आइटम पुर्याउने गइराखेको छौँ। फर्स्टमा बिहान केक काट्यो, त्यो cake my God copyright music लागिरहेको छ, अझ भन्छु ल, यो चाहिँ खालि म्युटमा हो, टुटु टुटु हुन्छ।
हामीले सायद हाफ पनि खाएन होला, तर नि हामी फुल भइसक्यो।
बरु चटपट काट्ने अहिले चाहिँ है नपाएको नमस्ते जाले चटपट काट्ने चटपटै खान्छु। हामी चाहिँ अहिले खाजा खाएर निस्किसक्यौँ। खाजा चाहिँ मिठै थियो, ठिकै थियो भनौँ है, ठिकै नै भनौँ है, त्यसलाई त ठिकै नै भनौँ, त्यस्तो वाउ भन्ने नि मलाई लागेन, तर जे होस् ठिकै थियो। अनि अहिले हामी त्यहाँबाट निस्केर हामी जाँदैछौँ सस्तो बजार, हङकङ बजार भन्छ होइन अङ्कल, हङकङ बजारतर्फ लाग्दैछौँ सपिङको लागि।
हामी हङकङ जाँदैछौँ होइन।
नानी चाहिँ क्लासमा छ क्या, अहिलेसम्म निस्केको छैन। हामीलाई एकदम बोरिङ भएको कारण हामी यहाँ खाजा खान प्लस अब 30K celebration गर्न आयौँ नानी बिना। त्यही अब उता गएर भेट्नेछौँ, उता जाऊँ होला साथीहरू। हामी आइपुग्यौँ, अब सपिङ गर्नेतर्फ लाग्दैछौँ। के के किन्छौँ देखाउँछु ल साथीहरू। पैसा त मारे बाना।
पैसा आरे।
हेर्दै जाउँ न, किन्नुपर्छ भने के छ र।
हो, सही हो, सही हो।
गाइज, अहिले चाहिँ हामी त्यहाँबाट निस्किसकेको छौँ। यस्तो यस्तो आत्तिएँ नि म, यस्तो आत्तिएँ। अहिले चाहिँ हामी जान्छौँ बिजी मल। हाम्रो सपिङ अझै पनि सकेको छैन कि। हामी सबै कुरा हतार हतार किन गरिराखेको छौँ भने नानीको फ्लाइट भोलि बिहान रहेको छ। अनि प्लस हामी यताउता सामानहरू किन्न भ्याउँदैन, नानी क्लासबाट निस्केकै छैन। अझै हामी तिनजना चाहिँ हिँडिराखेछौँ यहाँनिर। My God, म त आत्तिराखेको छु, कति भन्ने हो। ओके साथीहरू, अहिले चाहिँ हामी हाम्रो रुममा आइपुगिसकेको छौँ। यस्तो लोद परेर अघि चाहिँ बोल्ने मुडमा थिएन यहाँ कोही पनि है। म त कस्तो सबैजना टसक्क रिसाएर हामी एकछिन चाहिँ बिजी मलतिर घुमेको थियौँ। घुम्दा घुम्दा त्यहीँ हरायौँ कि बाटो बिर्सेर। उनीहरू आफै बाटो पल्टिन्छ कि एउटा पारी हो रे एउटा मैले बाटो चिनिसकेँ, म टुई टुई हिँडिरहेको यिनीहरू।
स्वयम्भू कताबाट हो भनेर थाहा नभइसक्यो।
यसले त साँच्ची पारी गर्ने हो, जेब्रा क्रसिङबाट पारी गर्ने।
ए, जेब्रा क्रसिङ त भनेकै छैन ल, कसम।
प्लिज।
बिजी मलको बिचतिरबाट
प्लिज, भोलि कहिले आउनु भइसक्यो मलाई। त्यही अहिले चाहिँ हामी कपडाहरू प्याकिङ गर्दैछौँ।
अनि भोक त त्यस्तो लागेको छैन, किनभने हामीले के चिज खाएर आएको सबैलाई थाहा छ।
के गरेको कि यसले यस्तो?
लुगा टिकी भयो नि अलिकति स्पेस।
नानीलाई त कपडा प्याकिङ गर्दैछौँ। अनि नानीको फ्लाइट चाहिँ भोलि हो नि त। सो हामी चाहिँ भोलि जानको लागि तयारी गर्दैछौँ। भोलिको भ्लग चाहिँ छुट्टै नै रहनेछ। अनि अहिले चाहिँ करेन्ट सरेन्ट खान्छौँ। आजलाई यति नै होइन, हामी करेन्ट खानै छ। अनि मम्मीहरू आइपुग्नै हो। अहिले बेलुकाको 10 बजिसकेको छ।
आज हाम्रो 30वटा आइटम पुग्यो होला पक्कै पनि।
30वटा आइटम गर्न पनि हो, प्लस मम्मीहरू नै आइपुग्नै हो। मम्मीहरू अहिले थानकोटको उकालो चढ्दै हुनुभएको छ अरे। त्यही हो, स्टे ट्युन। अझै अझै भिडियो इन्ड भएको छैन है साथीहरू।
अलि धेरै
किन हो कि त्यस्तो?
ए हस्, म चाहिँ यता छु।
फाइनल्ली साथीहरू, हाम्रो खाजा नै आइपुगिसकेको छ। अरू त खाना खान्छ कि हामी। Happy 30K subscriber to me. कति आइटम भयो हाम्रो आज खानेकुरा अस्मिता?
लास्टमा गरौँ न।
ओके साथीहरू, हाम्रो चाहिँ सबै कामहरू सकियो, प्याकिङ काम सकियो, खाना खाए, खाजा खाए, के भन्छ, खाना खाने कि खाजा खाएन, खाने काम पनि सक्यो, सबै कुरा सक्यो। अनि आज त्यति धेरै सपिङ पनि गरेछौँ हामीले। सबै कुरा चाहिँ मैले देखाउन सकिनँ, किनभने यता पनि सामान उता पनि सामान, मोबाइल कुन हातले समात्ने त्यस्तो भइराखेको थियो। अनि त्यही माथि धपडी अनि इनड्राइभ गरेर हिँडेको हिँडे हिँडेको हिँडेको थियो कि हतार पनि एकदम हतारै भइराखेको थियो हामीलाई। मैले चाहिँ सबै क्लिपहरू लिन सकिनँ। केही छैन, जति पनि ठाउँमा गएछौँ, जे गरेछौँ, त्यो कुनै कुनै कुराहरू चाहिँ मैले भिडियोमा देखाइराखेको छु। मेन कुरा चाहिँ आज मेरो चाहिँ 30K celebration भनौँ न, मेरो टाइटल के रहनेछ I don't know, तर पनि यो हाम्रो के सोच हो भने बिहानदेखि 30K celebration हो। मैले बिहान बिहानै सरप्राइज पाएँ, thank you so much मेरो पिरेसीहरूलाई। अनि हामी चाहिँ 30K celebrate गर्नको लागि के हो त्यो थाली भन्ने भने मैले यहाँ राखिदिन्छु न, टङ यहाँ गएको थिएँ। अनि त्यही हो, आजको दिन यस्तै रह्यो। एकदम थकित अवस्थामा छु म, काठमाडौँ बसेर सन्चो नहोला जस्तो भइसकेको छु। अनि यो भिडियो चाहिँ नानी जानुभन्दा अगाडि आउन सक्छ। सो सबैजनाले ह्याप्पी सेफ जर्नी भनेर भनिदिनु होला मेरो बहिनीलाई। आजै हाल्ने त्यहाँ हुँदै डिमान्ड। ओके, म चाहिँ मेरो भिडियो यहाँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching till the end. यसरी नै माया सपोर्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। एउटा कुरा, 30Kमा 30वटा खानेकुरा हामीले आज पुर्याएर खायौँ, तर के के तपाईँहरू आफै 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 गर्नु है साथीहरू, मैले गर्न सकिनँ। Bye bye.